फेरि लाइभमा जोडिएका छौँ हामी। बिस्तारै लोडिङको काम सुरु हुँदैछ। हाम्रो क्याबिन क्रू हुनुहुन्छ, फ्लाइट क्रूहरू, उहाँहरू पनि इजरायलमा पहिलोचोटि आउनु भएको छ सायद, धेरै जसो एक्साइटेड हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। हाम्रो एयर होस्टेस साथीहरू हुनुहुन्छ, क्याप्टेन साहब, फ्लाइट क्रू यता हुनुहुन्छ।
We have friends like you also, there's no problem. We all are fighters, and this is one gentleman here. Captain here, come please here. This is his third attempt. Two times you
तपाईँहरूले स्क्रिनमा देख्दै हुनुहुन्छ, उहाँहरू दुईजना क्याप्टेन हुनुहुन्छ।
got cancelled.
Great. Though it has cancelled twice, but the third is Yeah.
Third is a good one. We made it.
We made it. The whistle counts.
Exactly, उहाँहरूले भने जस्तै यो प्लेन योभन्दा अगाडि जुन 20मा एकपटक र जुन 22मा एकपटक आउने भन्ने सेड्युल गरिएको थियो। पहिलोको फ्लाइट प्यासेन्जर फ्लाइट नै गराउने भन्ने सोचेका थियौँ हामीले। इजरायलबाट यहाँको बसाइ सकाएर अथवा बिदामा जान चाहने साथीहरूलाई पनि सकाएर यसमै समाहित गरेर समेटेर लैजाने हाम्रो प्लान थियो। दुर्भाग्यवश त्यो सफल हुन सकेन। क्याप्टेन साहबले भने जस्तै दुईचोटि क्यान्सल भएर तेस्रो पटक आउन सफल भएको छ नेपाल एयरलाइन्स। क्याप्टेन साहब खुसी हुनुहुन्छ। यता साइडमा एम्बेसडर साहब हुनुहुन्छ, तपाईँले अगाडि देख्दै गर्नुभएको छ। इजरायली परराष्ट्र मन्त्रालयका आर्थिक महाशाखा हेर्ने प्रमुख हुनुहुन्छ his excellency Michael Ronen. Ambassador साहब साइडमा हुनुहुन्छ, उहाँको बोली म एकछिनमा लिनेछु।
Thank you so much.
Another lady, also very important lady, is president of
Hello.
Captain Vijay लामाले आफ्नो ब्लगको लागि सानो भिडियो रेकर्ड गर्दै हुनुहुन्छ। तपाईँले अहिले देख्दै गर्नुभएको।
Plane and I've been in Nepal. Thanks for coming. We're sending a lot of love and a lot of prayers.
तपाईँले देखिराख्नु भएको छ, क्याप्टेन विजय लामा बिचमा हुनुहुन्छ, महामहिम राजदूत डाक्टर अन्जान शाक्य, साइडमा बोल्दै गर्नुभएको हाम्रो धेरै नजिकको साथी इजरायल एसिया च्याम्बर अफ कमर्सको अध्यक्ष अनाथ बर्नस्टाइन राइस हुनुहुन्छ।
Next time.
साइडमा हुनुहुन्छ हाम्रो आदरणीय दाजु Nepal इजरायलको लागि नेपाली राजदूतावासका नियोगको प्रमुख अर्जुन घिमिरेज्यू।
Thank you so much.
उहाँ हामी एकदम खटेर निकै काम गरेर फाइनल्ली यो दिन आइपुगेको छ। हामी एकदम खुसी पनि छौँ। हाम्रो कामना छ यो पटकभन्दा बढी चाहिँ नेपालमा कोरोनाको लागि चाहिँ कुनै सहयोग पठाउन नपरोस्, अब कोरोना अन्त होस् हामी चाहन्छौँ। Okay, so everybody saying bring them on camera. म यो खासमा फेसबुक लाइभ खासै गर्दिनँ म, त्यही भएर I'm very bad at this. And now we have on screen Vijay Lama, Captain साहब, बिचमा नदाब बेन यहुदा, हाम्रो धेरै नजिकको साथी, साथै भिजिट नेपाल 2020को लागि इजरायलको लागि गुडविल एम्बेसेडर, साइडमा एम्बेसेडर साहब, बिचमा हुनुहुन्छ अर्जुन घिमिरे, न्युगो उपप्रमुख, त्योभन्दा अगाडि देखिराख्नु भएको अर्को क्याप्टेन साहब। तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ इजरायल सरकारबाट, इजरायलका विभिन्न सङ्घ संस्थाहरूबाट र इजरायलमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सङ्कलन गरिएको सहयोग नेपालमा बढिरहेको कोरोना सङ्क्रमणसँग जुझ्नको लागि हामी पठाउन खोजिरहेका छौँ। पछाडि देखिराख्नु भएको सामानहरू त्यही प्याकेज हो। हामी बल्ल लोडिङको काम सुरु गर्दैछौँ। धेरै प्याकेजहरू छन्, एउटा वाइड बडीभरि नै 18 टनको प्याकेज निकै धेरै नै छ।
For having this moment. Thank you so much and lots of lots of love to you all. Thank you.
तपाईँ स्क्रिनमा देखिरहनु भएको छ इजरायलको लागि नेपाली एम्बेसेडर, पछाडि छ पृष्ठभूमिमा नेपाल लेखिएको नेपाल एयरलाइन्सको aircraft. Your Excellency, Ambassador Mikhail, please join. They want you here, please. बिस्तारै सामानहरू लोडिङ सुरु हुँदैछ।
सुरुमा महिला साथीहरूको मात्र खिचौँ न, सबैको राम्रो देखिन्छ, त्यसपछि तपाईँ जोइन गर्नु होला।
And with our
Bharat.
कम्तीमा यो कसको मोबाइल हो उहाँले चाहिँ हेर्नु है।
So you can see everybody is excited. हामी उत्साहमा छौँ। फोटो सेसन भइरहेछ, ब्याकग्राउन्डमा काम भइरहेछ। नेपाल वायु सेवा निगमको A330 Airbus अगाडि अन्नपूर्ण लेखेको छ। यो इजरायलको बेनगुरियन एयरपोर्टमा छौँ, आइपुगेको छ इजरायलको बेनगुरियन एयरपोर्टमा।
Ladies?
हाम्रो फ्लाइटको क्रुहरू एम्बेसडर साहबसँग फोटो खिच्दैछ। भलै दुःखद अवसरमा होस्, नेपालमा कोरोना बढिरहेर कोरोनासँग लड्नको लागि इजरायलबाट सामान पठाइरहेको अवस्थामा किन नहोस्, इजरायलमा नेपाल इजरायलको सम्बन्धको 60-61औं वर्ष पछाडि औपचारिक रूपमा पहिलो पटक नेपाल वायु सेवा निगमको फ्लाइट ल्यान्ड हुन सफल भएको छ। क्याप्टेन साहब नमस्कार।
नमस्ते।
हाम्रो नेपाली साथीहरू जुन चाहिँ इजरायलमा हुनुहुन्छ अहिले र इजरायल बाहिरबाट पनि हेरिराख्नु भएको छ, केही भनिदिन चाहनुहुन्छ?
जय चन्द्र सूर्य। हामी नेपाली एक हौँ, यहाँ एउटै जात छ, त्यो हो भने हामी नेपाली हौँ होइन।
धेरैजना।
कतै पनि उतार चढाव हुनु भएन, सबैले सबैलाई माया गर्नुपर्छ र नेपाली भएर जिउन सिक्नुपर्छ हामीले होइन। हामी सब एक हौँ भन्ने भए आज हामी इजरायलमा यसरी आउनु पाउनु र इजरायलबाट तपाईँले माया पठाउनु भएको, तपाईँले इजरायलबाट जस्तै नेपालमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि जुन माया देखाउनु भएको छ नि, यो नै एकदम ठुलो कुरो हाम्रो लागि। हामी आएका छौँ। म चाहन्छु, हामी मात्रै, हामी सबै चाहन्छौँ होइन कि यस्तै किसिमको सौहार्दपूर्ण वातावरण सधैँ रहिरहोस् हाम्रो देशमा। झै झगडाबाट मुक्त हौँ। अबको समय हो भने हरेक नेपाली एक भएर काम गर्ने समय हो, किनभने नेपाललाई विकास उन्मुख अथवा विकासको गति चाहिँ नेपालको बढाउनु पर्ने समय आइसकेको छ। Thank you.
Thank you so much captain साहब, thank you so much. निकै नै राम्रो विचार राखिदिनु भयो क्याप्टेन साहबले। अब जब भूकम्प आएको थियो, भूकम्प आएको बेलामा सहयोग पुर्याउनको लागि नेपालमा पुग्ने पहिलो एयरक्राफ्ट इजरायलको थियो। त्यसै गरी अहिले त्यो लेभलमा सम्भव नभए पनि इजरायल सरकारले, इजरायलमा रहनुभएका विभिन्न सङ्घ संस्थाले त्यही हिसाबले नेपाललाई सम्झिनु भएको छ, नेपाललाई माया गर्नुभएको छ। क्याप्टेन साहबले भने जस्तै गरेर यो माया धेरै पछिसम्म रहिरहनेछ, हामी पनि त्यही आशा गर्दछौँ। त्यस्तै गरी क्याप्टेन साहबले भन्नुभयो, हामी अरूहरूसँगको मित्रता सँगसँगै हामी आफू आफू भित्रको मित्रता हुनु पनि जरुरी छ। तपाईँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, हाम्रो ट्रलीहरू ओसार पसार भइरहेका छन्। अगाडि इजरायल र नेपालको झन्डा छ, पछाडि नेपाल वायु सेवा निगमको प्लेन छ। हामी सामान अपलोड गर्दैछौँ।
The helicopter.
So तपाईँहरूले देख्दै हुनुहुन्छ दुईजना, एकजना चाहिँ नदाब बेनेहुदा, उहाँ चाहिँ प्रसिद्ध फोटोग्राफर तथा इजरायली माउन्टेनियर हुनुहुन्छ। नेपालको अन्नपूर्णको सफल आरोहण गरिसक्नु भएको छ। त्यसै गरी कञ्चनजङ्घा चढ्दाखेरि उहाँको सानो एउटा एक्सिडेन्ट भएको थियो। माउन्ट एभरेस्ट पनि 300 मिटर पुग्दाखेरि बिचमा एउटा टर्किस मान्छे, टर्किस साथी घाइते भएको देखेर फर्केर आउनुभएको थियो। उहाँको नेपालसँग, नेपालका हिमालहरूसँग निकै लगाव छ। त्यसै गरेर नेपालका हिमाललाई एकदम मन पराउने क्याप्टेन साहब हुनुहुन्छ, दुईजना गफ गर्दै हुनुहुन्छ अहिले। यो लाइभ फेरि हामी पछि जोड्नेछौँ। अहिले धेरै धेरै धन्यवाद, हेर्दै गर्नुहोला।